साथीहरू नमस्ते।
साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मैले आमा युट्युब च्यानलमा। आज पनि हामी तीन सासूहरू उपस्थित भइसकेका छौँ साथीहरू। आज चाहिँ हामी तीन सासूहरू मिलेर
आमाको मुख हेर्ने दिनको
धन्यवाद तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। छोरी कता छन् कता आइपुगेनन्। अनि दुई दुई बुहारीले सधैँ मलाई यस्तै केक काट्छन्, के जमाना आए बर्थडेमा भन्छन्, अरे के अरे मुख हेर्ने दिन भन्छन्, केक दिन्छन्, केक काट्छन्।
बर्थडे
मलाई धेरै धेरै खुसी लाग्छ, एकदम हिमालय छुया जस्तो लाग्छ मलाई त एकदम। दुई दुई बुहारीले पनि धन्यवाद धेरै धेरै, एकदम राम्रो होस्। ल्याउ तिम्रो केक कता छन् त।
आज चाहिँ माता तीर्थ औँसी साथीहरू, हजुरहरूको आमा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, जो जस्तो भए पनि खुसी बनाउनलाई राम्रो
ल तपाईँहरू पनि तपाईँको सासू छन् भने सासू आमालाई यस्तै खुसी गराउनु होला।
यसरी नै मनाइदिनु होला।
मेरो बुहारीले गराए जस्तो आमा र आफ्नो आमा र
केकै ल्याइदिनु पर्दैन साथीहरू,
यहाँ त कहाँ छोराले
सासूलाई पहिला सासू आमालाई मनाएर माइत जान्छन् यिनीहरू। मलाई धेरै धेरै खुसी लाग्छ। यति हो, मुरी मुरी धन्यवाद मेरो बुहारीलाई।
केकै ल्याइदिनु पर्छ भन्ने छैन साथीहरू, सधैँ माया गरिदिनु यस्तै आमालाई।
साथीहरू
केक त नल्याए पनि हुन्थ्यो, यो केक त खानै पऱ्यो।
ठिकै छ आमालाई
म ल साथीहरू
काट्ने बस्छ खै त, काट्ने ल्याउ, यो काट्ने त हालिदिएर हिँड्छ त यहाँ त।
काट्ने। केले काट्नुहुन्छ आमा?
खुकुरी ल्याऊ, खुकुरी काट्छु, केही हुन्न। काट्ने हालिदिन्छन्, कस्तो बिर्स्यो होला नि त। कतो माझेबाट काट्ने हो कता र, माझेबाट काटौँ नि।
ल
सबैलाई
ल है, एकदम शुभकामना।
माता तीर्थ औँसीको शुभकामना सबैलाई।
ल ओहो हो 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 हो, अब
लौ ल
उता उता
बुहारीलाई खानिदिनु पर्यो।
ल यता
आमातिर आउँदै होइन क्या ल है
आयो आयो, ल मेरो बुहारीलाई ल खाऊ, ओहो खाऊ।
हावा आउनु रहेछ। तपाईँलाई हो, हामीले हो,
किन भएन?
हो कहिले काटे भयो हुन्छ र केक त।
मलाई पो आज साथीहरू।
आहा ल
ल
ल न आमा,
धन्यवाद तिमीहरूलाई धेरै धेरै धन्यवाद।
आज
लौ खाऊ, कागज लिएन हो र
आमालाई अघि खुवाइदिनु,
तपाईँलाई हो आज टिका लगाइदिन्छन् किन हामीले टिका
मलाई हो र।
टिका ल्याइदिनु
लगाइदिएनौँ, आफूभन्दा ठुलो भयो त्यही भएर हामीलाई सुगर चाहिँ थोरै खुवाइदिउँ है साथीहरू।
अहिले खानु।
नै अहिले खाउँला अहिले
लौ न आमा,
ओहो मुख त कस्तो मिठो भयो है।
आज सुगर छ त्यही भएर थोरै थोरै खुवाइदिउँ।
ल टिका टिका है।
टिका लगाइदिनु।
आयो ल,
ह्याप्पी मदर्स डे, ह्याप्पी औँसीको धेरै धेरै, अरे
thank
माता तीर्थ
सरी माता तीर्थ औँसीको धेरै धेरै शुभकामना आमा।
you thank you. ल ल धन्यवाद तिमी दुईलाई सधैँ
सधैँ यस्तै गरेर हामीलाई माया गर्नुहोला अनि सपोर्ट गर्नुहोला।
गर्नु होला। तपाईँको आमा भए आमालाई गर्नु होला, आमा टाढा भयो भने फोन गर्नु होला। अनि आमा जस्तो ठुला कोही ठुला देउता हुन आमा भन्ने एकदम जन्म दिने सृष्टि। अनि छोरा जन्माएको थियो र पो बुहारी आए, बुहारी पनि छोरीको रूपमा हुने रहेछन्। म त छक्कै पर्छु, मेरो छोरी टाढै घर छ, आउने मेरो बुहारी त यहीँ घरभित्रै, बुहारी पो काम लाग्ने रहेछन् घर,
छोरी चाहिँ विदेश हुनुहुन्छ आमाको,
छोरी बारी भएर काम लाग्छ, अब
विदेश छ।
त्यही भएर
ल
बारी बारीमै जानु।
ठिकै छ।
छोरी भएको महसुस छ मलाई, दुई छोरी पो भएछन् त।
आमाहरू केक खानुहुन्छ?
ल साथीहरू, अनि यो भयो हाम्रो आमाको मुख हेर्ने दिनको अलिअलि सानो सानो
भयो खान्न। अब के खाने हो? अब यो पछाडि आटो पकाइदिएका छन् मलाई त, लोकल
अब
सानो सानो गिफ्ट छ साथीहरू हाम्रो, धेरै ठुलो छैन।
कुखुरा पकाइदिएका छन्। ल अरे ओहो, यिनी पनि पो केक त थिएनै थियो नै, कस्तो लिइदिएका छौ त?
राम्रो छ।
आहा गजब रहेछ त।
अनि हजुरहरूले
ए किन यस्तो गर्छौ? पोराको कुर्तै सिलाएको छैन मैले, पालो पाएको छैन यी। आहा कति राम्रो कुर्ता लिइदिए आउनु क्या, अलि सस्तो सस्तो ल्याउनु क्या। ओ तपाईँहरूले यस्तै खुसी गराउनु होला। हे भगवान्, मैले त ए कपडा पोरा कपडा त्यस्तै छन्, पराला त्यस्तै छन्, कति लगाउँ, बाँचिरहनु परोस् यस्तै
अहिले फेरि आइरहनु हजुरले कमेन्ट गर्नुभएको थियो लोकल
यस्तै खुसी।
यस्तै खुसी होस्।
कुखुराको मासु र आटो खानु पर्यो भनेर,
खै आमालाई ढोकिदिउँ।
ल भाग्यमानी भए, ल भाग्यमानी भए, धेरै धेरै प्रगति होस्।
फेरि बिर्सिएको छ। अनि आज आमाको मुख हेर्ने दिनको आमाले धेरै त्यस्तो चिल्लो खाना पिरो खाना मिल्दैन, त्यही भएर सिम्पल आटो मासु खानेछौँ हामीहरूले
आमाले धेरै मासु पनि खानुहुन्न।
ल अब खाम ल्याउ, अब आटा
थोरै। ल एकछिन
ल है साथीहरू, हामी खाना लिएर आउँछौँ।
लोकल कुखुरा खानु।
साथीहरू, मदर्स डे मनायौँ हामीहरू, माता तीर्थ औँसी पनि मनाइयो। अनि त्यसपछि आज चाहिँ हामी तीन सासूहरू मिलेर मकैको आटो, त्यस पछाडि लोकल कुखुराको मासु अनि साग, तोरीको साग छ,
साग
सेबी छ,
सिमी आलु बेथीको सागको तरकारी मिक्स छ साथीहरू। आज हामी खान्छौँ, अब मुकबाङ हुनेछ आज हाम्रो च्यालेन्ज हुन्न।
ल
ल अब चाहिँ मजाले आज त
खाम।
आज आमालाई के प्रेसर दिने भनेर च्यालेन्जमा
आज चाहिँ अब आमाको मुख हेर्ने दिन किन आमालाई गरौँ भनेर।
खायो।
आटो खुब मिठो पकाएको।
तातो छ।
लोकल कुखुराको पखेट काटेको।
आमाले त मासु नखाने भनेको त्यही पनि अलिअलि।
मासु नखाने डाक्टरले भनेको छ, बोटा मात्र राखेको छु, म खानेवाला छैन। अब अलिक चित्त राखौँ भनेर हो।
आटोमा त आमाले सबलाई जिताउनु लाग्छ।
आमा आज नबोलेर खानुभएछ त।
आज खाना एकदम लोकल कुखुरा झोल र आटो त अति मिठो भयो। चिल्लो बाँधिएको छ डाक्टरले, आज धौधौ लुकी चुरी अलिअलि खान लाग्छु।
धेरै दिनपछि आज मुकबाङमा बस्नुभयो आमा, च्यालेन्जहरू
धेरै दिन। मासु त हेर्ने पो भयो त मलाई त।
खानु खानु
तरकारीले मलाई हेर्छ, मैले तरकारीलाई हेर्छु।
आमा मिठो छ?
खुब मिठो माने। बुहारीले पकाइदिए चिज त एकदम मिठो अमृतै जस्तो हुन्छ। आफूले पकाएको मिठो हुन्न। यो मासु खाएँ, अब डाक्टरले बाँधेको छ, के खाउँ, सन्तोष हो नि त हो हेर्ने।
खानु खानु। च्यालेन्ज भए सक्नु पर्थ्यो।
त्यही पनि मैले त चाहिँदैन जस्तो खाएँ
कम्प्लिट त गर्नु होला।
धेरै दिनको
साग पनि थोरै खान्छ
नै। मलाई यही तरकारीले पुवा सागले चपाउनु परेन, आटोलाई सलासल गयो।
मिठोसित खाएँ म त। खाने बेला जित्तिले त मैले बुहारीहरूलाई
जित्नुपर्छ।
बाटो हेर्छु, एउटा जे होला होला एउटा खाल्छु है। ल सबै बाहिर के साध्य होला। बाटो हेर्छु तिमीहरूलाई। खाएँ एउटा पिस मासु पनि खालेँ, अब जे होला होला।
आमा केही बोल्नु।
के बोल्ने अब, तपाईँहरूले यस्तै मजाले लोकल कुखुरा काट्नु होला, अनि सासूलाई खुवाउनु होला, यस्तै गरी खुसी गराइन माइत जानु होला। अनि बुहारीहरू हुनुहुन्छ भने, सासू हुनुहुन्छ भने यस्तै खानु होला। र रमाइलो आज जस्तो रमाइलो इन्जोय कहिले भएन, बेसरी खाइयो बुहारीसित, एकदम बुहारीसित रमाइलो।
हामीहरू पनि यति भयो। अब चाहिँ
मैले सबै खाइसक्यो, एउटा खुट्टा मात्रै छ, त्यही भएर खान सकेन।
मैले पनि झन् सबै खालेँ।
ल अब एकछिन हामी हात धोएर आयौँ साथीहरू। ल साथीहरू, हात धोएर आयौँ। हामीले आज माता तीर्थ औँसी पनि मनायौँ, त्यस पछाडि मुकबाङ भिडियो पनि बनायौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र माया साथ सपोर्ट गर्न नबिर्सिनु होला।
गरिदिनु होला हजुर।
भन्नु के
बिमारी मान्छे पनि आएर यहाँ बसेको छु, मेरो बुहारीसित बस्दा मलाई एकदम राम्रो भएको छ। अनि तपाईँहरूले राम्रो मानेर लाइफ सब्सक्राइब गरिदिनु होला, त्यही भन्नु छ मेरो आशीर्वाद तपाईँलाई।
यति भन्दै सम्पूर्ण युट्युब फ्यामिली सबलाई माता तीर्थ आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै
आमाहरूलाई
धेरै धेरै सबै आमालाई नमस्कार भन, सबै आमालाई
शुभकामना।
नमस्कार। हाम्रो तर्फबाट, बुहारीको तर्फबाट सबै आमालाई नमस्कार।
बुहारीको तर्फबाट ल धन्यवाद।
खुसी रहनु, स्वस्थ रहनु।
नमस्ते ढोक दिया भन्दैन अहिले, नमस्ते ढोक दिया पो छ त।
नमस्ते ढोकदिया सबै, अनि सधैँ खुसी रहनु, स्वस्थ रहनु। माता तीर्थ औँसीको सबैलाई शुभकामना।
ल ठिक छ। माता तीर्थ औँसी राम्रोसित मनाइदियो बुहारीले, मलाई त्यही खुसी भएको छु।
यति भन्दै आज हामी तिन सासूहरू बिदा हुन्छौँ। ल साथीहरू, बाई।